भ्रष्टाचार गर्यो भने त्यो कुर्सीमा रहेन। त्यस कारणले चाहिँ के छ भने कुरा मिठो गर्ने, व्यवहार चाहिँ के छ भने राम्रो नगर्ने मान्छे यो चाहिँ के छ भने यो प्रदेशमा अहिले चाहिँ त्यो अवस्था म मेरो कार्यकालभरि हुँदैन। जति दिन मैले काम गर्छु त्यति दिन निष्ठापूर्वक, इमान्दारीपूर्वक र व्यवसायीलाई चाहिँ के छ उत्साह जगाउन सक्ने, यातायात व्यवसायको मर्का के हो, बाटोको समस्यालाई कसरी सुधार गर्न सकिन्छ, हाइवे सङ्घीय सरकारसँग चाहिँ समन्वय गरेर हाइवेलाई चाहिँ लामो समयदेखि यो हाम्रो चाहिँ एउटा चाहिँ के छ भने राष्ट्रिय राजमार्ग पनि जीर्ण छ, यसलाई कसरी राम्रो बनाउन सकिन्छ। यसलाई चाहिँ अहिले त सरकारले हुन त अब अहिले 6 लाइन बनाउनलाई चाहिँ अब पत्लैयासम्मको पनि टेन्डर आइसक्यो। पत्लैयादेखि हेटौँडा नानगाड हुँदै अहिले चाहिँ के छ भने नानगाडदेखि चाहिँ उताको पनि बन्न सुरु गरेको छ। अब यसलाई कसरी चाँडोभन्दा चाँडो द्रुत गतिमा अगाडि बढाउने एउटा कुरा छँदैछ। अर्को प्रदेशभित्रको राजमार्गहरू त्यसलाई चाहिँ व्यवस्थित अलि राम्रो र चाहिँ तपाईँको जीर्ण सडकलाई कसरी राम्रो बनाउने त्यो कुरामा र व्यवसायीलाई के के कुरा चाहिँ प्रदेश सरकारले चाहिँ गर्दाखेरि व्यवसायीहरूको हितमा हुन सक्छ त्यो कुरामा व्यवसायी र सरकारको पनि राजस्व बढ्न सक्ने, व्यवसायीले पनि खोजेको कुरा प्राप्ति हुने, विन विन सिचुएसनमा व्यवसायीलाई पनि सरकार भनेको हाम्रो हो भन्ने महसुस दिलाउन सक्ने किसिमले तपाईँहरूसँग सल्लाह गरेर परामर्श गरेर काम।